यो पूजा पश्चात रवि लामिछाने छुट्छन् कि छुट्दैनन्?
चाहिँ पूर्ण गरेको। त्यो विश्वास, भगवान्प्रतिको विश्वास एकदम अभियसली 100% मलाई भगवान्प्रतिको विश्वास छ, छुट्नुहुन्छ भन्ने कुरा मलाई अझै एकदम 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 हजुर हो।
तपाईँलाई चाहिँ के लाग्छ यो पूजा पश्चात आकाश भैरवको त्यो शक्तिले रवि लामिछानेलाई छुटाउँछ?
भगवान भैरव भनेको क्रान्तिको प्रतीक हो होइन, अलिकति उग्र भगवान हो।
हजुर
भगवान भैरव शिवको अवतार पनि मानिन्छ हिन्दू धर्ममा र भैरव भन्ने बित्तिकै अन्यायलाई न्याय दिने मूर्ति मान्छु मैले चाहिँ, त्यसरी चिन्छु भैरवलाई। र मैले काल भैरवको पूजा म पनि कुनै बेलामा अन्यायमा पर्दा यसै गरी पूजा गरेको थिएँ। आफ्नो श्रीमानको लागि त्यो सङ्कल्पसहित र उहाँको पार्टीको प्रतिनिधित्व गर्ने यही एरियाको विराज भक्त हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो पार्टी सभापतिका लागि
इन्जिनियर कार्की, यति बेला तपाईँलाई हामीले यो आकाश भैरव इन्द्रचोकमा भेटेका छौँ। के को लागि आउनुभयो? निकिताजीसँग आउनुभएको रहेछ।
होइन, म चाहिँ उहाँको छिमेकीको पनि हैसियत एउटा हिसाबले होइन, र अर्को चाहिँ आज म साँच्चीकै वास्तवमा मेरो सोमबारको व्रत अनि म भैरव दर्शन गर्ने भनेर आएको थिएँ। अब दुईजना एउटा भनौँ न संयोगले काल भैरवनिर भेट भयौँ। उहाँको पूजा आकाश भैरवमा रहेछ अनि ल जाउँ त भन्दाखेरि उहाँ र म एउटै नजिकै छिमेकी हौँ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ पूजा भने भएर आज उहाँको विशेष पूजा रहेछ यहाँ आकाश भैरवमा। म काल भैरव दर्शन गर्न आएको थिएँ र संयोगले उहाँ र मेरो यहाँनिर भेट भयो।
यो आकाश भैरवमा आज विशेष पूजा गर्नुको अर्थ वा पूजा गर्नुको के को लागि पूजा गरियो? रविको रिहाईको लागि वा अन्य केही के छ तपाईँलाई जानकारी?
भैरव भन्ने बित्तिकै भगवान भैरव भनेको क्रान्तिको प्रतीक हो होइन, अलिकति उग्र भगवान हो। भगवान भैरव शिवको अवतार पनि मानिन्छ हिन्दू धर्ममा र भैरव भन्ने बित्तिकै अन्यायलाई न्याय दिने मूर्ति मान्छु मैले चाहिँ, त्यसरी चिन्छु भैरवलाई। र मैले काल भैरवको पूजा म पनि कुनै बेलामा अन्यायमा पर्दा यसै गरी पूजा गरेको थिएँ र मलाई लाग्छ उहाँले पनि आफ्नो श्रीमानको लागि त्यो सङ्कल्पसहित र उहाँको पार्टीको प्रतिनिधित्व गर्ने यही एरियाको विराज भक्त हुनुहुँदो रहेछ। उहाँले पनि आफ्नो पार्टी सभापतिका लागि रिहाईका निम्ति, अन्यायका निम्ति चाहिँ पूजा गर्नुभएको हो कि जस्तो लाग्छ।
जस्तो अब अहिले सभापतिज्यू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यू नजिकै आउनु भएको छ होइन? अब अहिले पार्टीका गतिविधिहरू पनि बढाएको छ, उपनिर्वाचन पनि सन्दर्भ छ, उपनिर्वाचनलाई कसरी लिने, राष्ट्रिय स्वतन्त्र पार्टीको दावेदारीलाई कसरी लिनु भएको छ तपाईँले?
अब एउटा कुरा चाहिँ के हो भने पार्टीको एउटा एजेन्डा सबैभन्दा मन परेको मलाई जान्नेलाई छान्ने भन्ने छ होइन। वास्तवमा जान्नेलाई छान्नुपर्छ। नेपालको राजनीतिको तरलता भनेकै जहिले पनि तपाईँको नातावाद, कृपावाद र त्यो व्यक्तित्वको चाहिँ तपाईँको छनौट प्रक्रिया हामी जनताले राम्रोसँग गर्न नसक्दाको आजको परिणाम हामीले देश छोडेर हिँड्न हामी बाध्य भएका छौँ। नयाँ आउनेलाई पनि हामीले स्वागत गर्नुपर्छ र नयाँलाई पनि हामीले ठाउँ दिनुपर्छ, किनभने नयाँको युग चलिसकेको छ। तर म एउटा कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा चाहिँ म के मान्छु भने एउटा चाहिँ यो चाहिँ अहिले पछिल्लो समयमा मलाई मन परेको, म राष्ट्रिय स्वतन्त्र पार्टीभित्र त छुइनँ, तर मलाई मन छुएको कुरा चाहिँ के भने एउटा यस्तो चिज उसले राजनीतिकमा तोडिदियो। 21 सांसद जसरी लिएर आयो उसले 6-7 महिनामा, त्यसै गरी जान्नेलाई छान्ने भने जस्तै धेरैजनाको चाहिँ तपाईँको चाहिँ एउटा भनौँ न ठुलो एउटा इन्टरभ्यू अथवा धेरै ठुलो एउटा तपाईँको चाहिँ एउटा परीक्षा पछि मात्रै हिजोको उम्मेदवार छनौट हुनुभएको छ।
हजुर
यसलाई चाहिँ मलाई यो चाहिँ चिज यस्तै तरिकाले गर्नुपर्छ म भन्दिनँ, यसको क्राइटेरियाहरू।
हजुर। फेरि अहिले के अरे प्रारम्भिक निर्वाचन वा उहाँहरूको आन्तरिक निर्वाचनबाट निर्वाचित हुनुभएको माननीय, भविष्यमा माननीय हुने सम्भावित माननीय माथि नै प्रश्न उठ्यो। उहाँहरूले चाहिँ अब जान्नेलाई छान्ने भन्ने स्लोगन सँगसँगै बहुविवाहको प्रश्न उठेछ उहाँमाथि, यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब हेर्नु न, यो चाहिँ यस्तो पनि हो है, एउटा कुरा के भन्छ व्यक्तिगत जीवन होइन, हरेक पार्टीको आफ्नो व्यक्तिगत जीवन चाहिँ छ र व्यक्तिगत जीवन र राजनीतिक जीवन फरक चिज हुन्। कुनै समयमा उहाँसँग पहिलो कुरा मिलेन होला, पत्नी हुनुभयो होला, त्यहाँबाट उहाँले के भयो फेरि दोस्रो ल्याउनु भयो होला, त्यो मैले पनि यही पत्र पत्रिका सामाजिक सञ्जाल मार्फत थाहा पाएँ।
होइन, अहिले आएको प्रारम्भिक जानकारी अनुसार चाहिँ उहाँ कानुनी रूपमा छुट भइसके पश्चात दोस्रो विवाह गरिएको भन्ने छ। यदि त्यो दोस्रो विवाह नै गरिया हो, डिभोर्स गरेर हो भने यो मेन स्ट्रिम मिडियाले यसलाई यसरी उछाल्नुलाई चाहिँ कसरी लिने?
अनि एउटा कुरा तपाईँ मलाई भन्नुहोस् त, अब यही विषयमा भोलि अहिले यही त्यो काङ्ग्रेसकै उम्मेदवार भोलि बालकृष्ण खाँडको एकदम तपाईँको प्रबल सम्भावना देखिएको छ। अस्ति भर्खरै त मुद्दा खेप्नु भएको हो नि त होइन?
भुटानी शरणार्थी
अनि भुटानी शरणार्थीमा खेप्नु भएको यो विषयमा मिडियाले उठाउने कि नउठाउने प्रश्न, र अर्को होइन जुनसुकै मिडियाले किन तपाईँहरूले पनि उठाउने कि नउठाउने।
मेन स्ट्रिम मिडियाले।
र अर्को कुरा उहाँले पारपाचुके गरेर कानुनी रूपमा विदाई गरिसकेपछि त्यो सम्बन्ध फेरि कोट्याएर फलानु रहेछ, उसको दोस्रो रहेछ, तेस्रो रहेछ, भनिरहनु राम्रो होला त?
त्यो उहाँमाथिको आक्रमण हो कि राष्ट्रिय स्वतन्त्र पार्टीमा नियोजित आक्रमण पनि भन्न थालिएको छ, यसलाई कसरी लिनुभएको छ?
अब एउटा चाहिँ जुनसुकै ठाउँमा नयाँलाई त्यति सजिलो छैन भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले छर्लङ्ग देखायो होइन। हामी कोही पनि नयाँ बनेर राजनीतिक क्षेत्रमा जान चाहन्छौँ भने त्यो व्यक्तिलाई त्यति सहज छैन रहेछ। र अर्को कुरा, पार्टी भन्दा पनि ठुलो व्यक्ति, व्यक्तिभन्दा पनि ठुलो पार्टी भनेर जुन तरिकाले देखाइएको छ, यो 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 चाहिँ एउटा विडम्बना कुरा हो होइन।
अहिले चर्चामा आएअनुसार बालकृष्ण खाँडलाई निर्वाचित गराउनका लागि काङ्ग्रेस एमाले गठबन्धन गर्न तयारी गर्दैछ भन्ने कुरा आइरहेछ। काङ्ग्रेस एमालेको दुई शक्तिशाली दलको गठबन्धनलाई यो रासपाले तोड्न सक्ला, के लाग्छ तपाईँलाई?
होइन। अनि गठबन्धन ठिक छ, गठबन्धन गर्यो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टीले गठबन्धन गरेन, तर काङ्ग्रेसले गठबन्धन गर्यो भने पनि भोट दिने गठबन्धनले हो कि जनताले हो त? मत दिने त जनताले हो नि त। त्यसले गर्दा गठबन्धन भएका कति ठाउँमा पुरानो इतिहास हेर्न सक्छौँ, हार्नु भएको छ।
दुई ठुला दलको गठबन्धन त फेरि
चुनाव हो होइन, ठुला दलको गठबन्धन भन्दैमा जित्नै हुन्छ भन्ने होइन। त्यो मत भन्ने कुरा, परिणाम भन्ने कुरा चाहिँ तपाईँको त्यहाँ गइसकेपछि भोट हाल्ने बेलामा 5 मिनट जनताले सोच्यो भने त्यो विचार गर्न सक्छन्। जसले यो देशलाई धेरै बिगारेको छ त्यसले त, जसले कम क्षति गरेको छ उसलाई त भोट देला नि त। भनेको मतलब राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट देऊ पनि मैले भने मागे होइन, तर राम्रो मान्छेलाई छान्ने अधिकार त त्यो मतदातालाई छ र त्यो नैसर्गिक अधिकार पनि कसलाई हो भने जसले राम्रो काम गर्छ त्यो क्षेत्रलाई, जसले त्यो क्षेत्रलाई बुझिदिन्छ त्यो मान्छेले भोट पाउनुपर्छ।
जस्तो अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको प्रयोग एसियामै पहिलो अनौठो प्रयोग भनौँ न, प्रारम्भिक निर्वाचनबाट आन्तरिक निर्वाचनबाट उम्मेदवार छनौट। पहिला पहिला नेपालको परिप्रेक्ष्यमा के हुन्थ्यो, गोजीबाट वा पैसामा टिकट साट्ने, टिकट बेच्ने भन्ने प्रचलन थियो। यसले चाहिँ नेपाली राजनीतिमा सुसंस्कारको राजनीति स्थापित गरे हो पनि काङ्ग्रेस महामन्त्रीले भन्नुभयो। यसले चाहिँ कसरी
होइन, यो त एउटा कुरा राम्रो चिज जसले पनि सिक्दा हुन्छ र सिक्न पनि पर्छ होइन। र अर्को कुरा मलाई पनि मन नपरे फलानाको छोरी भनेको भरले उसले टिकट पाउने, फलानाको छोरा भनेको भरले उसले टिकट पाउने, राजनीतिको र नबुझ्नेले पैसा देखाएका भरमा टिकट पाउने, यो चलन कहाँ थियो? कङ्ग्रेसभित्रै थियो होइन। तपाईँको चाहिँ उसलाई राजनीतिको पृष्ठभूमि थाहा छैन, राजनीतिको र थाहा छैन भने पनि त्यो मान्छेले टिकट पाउँथ्यो। तर यो चिज चाहिँ उसले तोडिदियो नि त, यो घेरा तोडिदियो। यो अरू पार्टीले पनि सिक्नुपर्छ, भोलि कङ्ग्रेसले पनि राम्रो चिज त सिक्दा हुन्छ जस्तो लाग्छ। र यो चाहिँ स्वीकारयुक्त छ है मेरो लागि। म जतिको नयाँ जेनेरेसनले चाहिँ यो कुरा पाच्य हुन्छ
यो पनि पुराना दलहरूले सिक्नुपर्ने हो।
हो। नयाँ हामी जतिको नयाँलाई चाहिँ तपाईँको चाहिँ त्यो एटमोस्फियर त्यस्तै हुनु पर्यो। र त्यसै गरी छनौट म यही भन्दिनँ यसै गरी इन्टरभ्यू नै लिनुपर्छ अथवा यसै गरी तपाईँको चाहिँ बायोडाटै पेस गरेर हुनुपर्छ म भन्दिनँ। त्यो क्षेत्रलाई बुझ्न सक्ने मान्छेलाई मात्रै तपाईँको चाहिँ पार्टीले टिकट दिनुपर्छ। यहाँ त टुरिस्टलाई पनि टिकट दिएको छ होइन र हरेक पार्टीले, त्यस्तो चाहिँ गर्न भएन।
जस्तो केही समय अगाडि तपाईँ रवि लामिछानेलाई नै भेटेर आउनुभयो, उहाँ बाहिर आए जस्तो गलिसक्नु भएको छ हिरासत बसाइले भन्ने कुराहरू आइराख्दा तपाईँले भेटेर चाहिँ के पाउनुभयो उहाँमाथि?
अब गलेको त म भन्दिनँ, हेर्नुहोस् राजनीतिक त्यसमा पनि उहाँ त क्याप्टेन हो होइन, पाइलट हो यो राष्ट्रिय स्वतन्त्र पार्टीको। उहाँ गल्नु भएको चाहिँ म भन्दिनँ र उहाँ विचलित पनि हुनुभएको छैन। मैले उहाँको भाव र उहाँसँगको लगभग 1 घन्टा 1.5 घन्टाको बसाइमा 1.75 घन्टा बस्यौँ हामी, म मात्रै थिएन, म लगायत अरू मित्रहरू पनि हुनुहुन्थ्यो। हामीले धेरै प्रश्नहरू सोध्यौँ र धेरै प्रश्नको उत्तर दिने प्रयत्न उहाँले पनि हामीलाई गर्नुभयो। तपाईँको चाहिँ उहाँ मलाई त्यस्तो गल्नु भएको थाक्नु भएको भन्ने चाहिँ मैले पाइनँ होइन। उहाँमा अझै पनि के छ भने एउटा दृढ चाहिँ के रहेछ भने 84सम्म म थुनामै परेँ भने पनि म राम्रो चिज भत्काइदिन्छु, नयाँ चिज अपनाउँछु। म एउटा नभएर पनि अरू नयाँ जन्मिन्छन् भने म त्यो पनि सजाय भोग्न तयार छु भन्ने खालको चाहिँ छ।
जस्तो तपाईँले व्यक्तिगत रूपमा राजनीतिक रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई रविको हिरासत बसाई फाइदा देख्नु भएको छ कि घाटा? सङ्गठन बनेको छैन तर लोकप्रिय पनि भइरहेछ, फाइदा कि घाटा के देख्नुहुन्छ तपाईँ?
अब राजनीति भनेको चाहिँ एउटा कुरा कस्तो हुन्छ भने आजकल पहिलाको जस्तो छैन के, नामै नसुनेर तपाईँको फलानुले भन्नुभयो भन्दैमा मत दिइहाल्ने जमाना अहिले छैन होइन। अलिकति केही न केही त्यो मान्छे चिनेकै मान्छेलाई मात्रै अहिले मत पनि दिने चलन आएको छ। र अर्को कुरा त्यो एरियामा उसको लोकालिटी अथवा ऊ कतिको माससँग चाहिँ तपाईँको भिजेको छ भन्ने कुराले पनि धेरै ठुलो ऊ राख्छ। तर रवि लामिछानेको सवालमा जति उहाँ थुनामा पर्नु भएको छ, फेरि एकातर्फी चाहिँ उहाँको पपुलारिटी, एउटा कुरा म पत्रकारिताको हिसाबले म आफै पत्रकार भएर तपाईँको चाहिँ स्क्यान्डल पनि ठुलो न्युज हो क्या, र मान्छेलाई स्क्यान्डलले तपाईँको चाहिँ एउटा परिचित बनाइदिन्छ, जज होइन लोकप्रिय बनाइदिन्छ।
लोकप्रिय
मान्छेले स्क्यान्डल पचाउन सक्दैन आफ्नो ठाउँमा होला, तर याद गर्नु सकारात्मक पाटोभन्दा नकारात्मक पाटोले मान्छेलाई सबभन्दा बढी चिनाउँछ र नकारात्मक पाटोले मान्छेलाई यस्तो तपाईँको खारिने मौका दिन्छ, त्यसले तपाईँसँग लड्ने भिड्ने होइन र साहस आँट चाहिँ फेरि नकारात्मक पाटोले दिन्छ। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यो एउटा फाइदा हो जस्तो लाग्छ मलाई। र उहाँलाई यो चुनौतीसहित ठुलो एउटा राजनीतिक फड्को मार्ने मौका पनि हो।
जस्तो अब अहिले हामीले तपाईँलाई आकाश भैरवमा भेटेका छौँ, इन्द्र चोकमा निकितासँग संयोगले भेटेर तपाईँसँगै आउनु भएको छ। अहिले कुरा पनि चर्चाहरू के चल्न थाल्छ भन्दाखेरि रविको उत्तराधिकारी भएर पार्टीको सञ्चालन बागडोर आफ्नो हातमा लिनुपर्छ निकिता पौडेल लामिछानेले भन्ने कुराहरू आइरहेछ। यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब एउटा कुरा त 6-7 महिनामा पार्टी बन्यो, 6-7 महिनामा पार्टी बन्दा उहाँकी धर्मपत्नी निकिता पौडेलको पनि भूमिका त होला होइन। अहिले पार्टी सभापतिको हिसाबमा पनि उहाँ अहिले पनि तपाईँको चाहिँ पार्टीका कति कुराहरू गतिविधिहरू उहाँ मार्फतै भइरहेकै होला होइन। र अर्को कुरा के छ भने हरेक पार्टीमा आफ्नो किसिमको चाहिँ तपाईँको लगाव झुकाव भए पनि उहाँको नेचर, मैले जसरी चिनेको छु निकिता पौडेललाई, उहाँको नेचरले मेरो श्रीमान जेल पल्नुभयो, अब म चाहिँ तपाईँको पार्टी सभापति हुनुपर्छ, मन्त्री हुनुपर्छ, म केपी शर्मा ओली हुनुपर्छ, म शेरबहादुर हुनुपर्छ, म फलानु हुनुपर्छ भन्ने उहाँको आकाङ्क्षा चाहिँ मैले देखाएको छैन। र त्यो खालको उहाँको धेरै ठुलो महत्त्वाकाङ्क्षा चाहना राजनीतिमा नभएको भएर मलाई अब पार्टीको विधान के छ, पार्टीमा भित्र उहाँलाई कसरी मान्छन् मान्दैनन् त्यो अब अलग पार्ट हो, म पार्टीभित्र छैन हेर्नुहोस् होइन। त्यो भएर चाहिँ उहाँ आउँदा चाहिँ फेरि बेफाइदा छैन, किनभने उहाँले त आफ्नो बुढाले पनि गरेको राजनीति बुझ्नु भएको छ, अब त श्रीमानलाई पनि यो ठाउँसम्म ल्याउन उहाँको पनि धेरै महत्त्वपूर्ण हात छ। त्यसले गर्दाखेरि उहाँ आउँदा पनि मलाई लाग्दैन त राष्ट्रिय स्वतन्त्र पार्टीमा त्यति ठुलो भूकम्प आउँछ, त्यति नराम्रो हुन्छ जस्तो त मलाई लाग्दैन।
जस्तो अब रवि लामिछानेको उच्च अदालतमा बिगो दाबी बिगो चाहिँ भरेर हिरासत बाहिरै बसेर मुद्दा लड्ने सुविधा मागसहित उच्च अदालतमा जानुभएको छ, त्यहाँबाट छुट्ने सम्भावना कति देख्नुहुन्छ?
अब अदालत चाहिँ एउटा विश्वास भएको ठाउँ भनेको नेपालमा एउटा अदालत हो होइन। अदालतभित्र पनि प्रश्न उठ्न थाल्यो भने व्यवस्थाको ठुलो प्रश्न हुन्छ। र तपाईँको अहिले अब किन डरमर्दो कुरा भयो भने लार्जेस्ट पार्टी बनेपछि त हामीलाई त झन् राहत हुन्छ होला भन्यौँ। जसले चर्को आवाज उठ्छ उसको तपाईँको चाहिँ घाँटी बन्द गरिदिने होइन, जसले लेख्न खोज्छ उसका कलम भाँचिदिने, जसले तपाईँको अन्याय अत्याचार विरुद्ध लड्न खोज्छ उसका खुट्टा भाँचिदिने, जुन एउटा सरकारको एउटा तपाईँको चाहिँ त्यो दायरा एउटा क्राइटेरिया यो सरकार सफल बनाउने नाममा उसले त्यो एउटा जुन क्राइटेरिया लाँदैछ, त्यो क्राइटेरियामा आफूलाई लाँदैछ, त्यसले चाहिँ ठुलो एउटा विस्फोट हुने सम्भावना देखिन्छ। अब दुईवटा पार्टी मिलेर पनि तपाईँको चाहिँ जनतालाई राहत भएन भने यो सिस्टम फेलियरतिर जान्छ र त्यसले गर्दा अबको भरोसा भनेको अदालत मात्र हो। त्यो भएर रवि लामिछानेले अदालतबाट न्याय पाउनुहुन्छ भन्नेमा र नेपालको न्यायमूर्ति मरेको छैन भन्नेमा मलाई चाहिँ विश्वास छ।
होइन, आर्थिक मुद्दा हो सहकारीको, आर्थिक मुद्दामा बिगो भरेर छुट पाउनुपर्छ भनेर न्यायिक जानकारहरूले, पूर्व न्यायाधीशहरूले पनि हस्ताक्षर अभियानमा सामेल भएर भन्नुभएको छ। यो अहिले अदालतले नछोड्नुलाई चाहिँ अदालतमाथि पनि अदालत प्रश्नबाट चाहिँ पर छैन भन्ने कुरा हो।
एउटा कुरा मात्रै के रह्यो भने अदालतभित्र हस्तक्षेप हुन्छ र भन्ने प्रश्न चाहिँ फेरि ठुलो हो। अदालतभित्र कसैले भनेको कुरा न्यायाधीशले सुनिदिनुहुन्छ र जबसम्म उहाँले तपाईँको चाहिँ न्याय दिने बेलामा अथवा उहाँलाई तपाईँको चाहिँ मुद्दाको प्रकृति हेरेर उहाँको बारेमा चाहिँ निर्णय गर्ने बेलामा जब इजलास बन्द हुन्छ त्यो बेलामा त्यो फोन कल सुनिन्छ होला र उहाँका तपाईँका चाहिँ उहाँसँग भएका जसरी प्रमाण मिसिलहरू हुन्छन्, कैफियतहरू झिकाइएको छ विभिन्न अदालतबाट, त्यो हेरेरको आधारमा पो उहाँलाई तपाईँको बाहिर फैसला गर्ने होला।
हजुर, फैसला
नभए त्योभन्दा अगाडिको मलाई लाग्दैन त्यो फैसला चाहिँ फलानुले भन्यो भनेर ज्यान नमारेको मान्छेलाई ज्यान मारेमा फसाइदियो भनेर त न्यायाधीशले फसाउनुहुन्छ जस्तो त मलाई लाग्दैन। नेपालको कानुन त्यो होइन पनि र त्यसरी कानुन नै मासिन्छ र मिचिन्छ भने श्री 3 हामी फर्किने किन फेरि? उहाँहरू भन्नुहुन्छ पुरानोमा फर्किने, पुरानो युगमा भन्नुहुन्छ।
फेरि अदालतलाई पनि स्वच्छ आलोचना त गर्न मिल्ने होला नि हामीले।
अब एउटा कुरा चाहिँ के भने मलाई चाहिँ अहिलेसम्म विश्वास एउटा के हो भने अरूसँग विश्वास भएन भने पनि अदालत भनेको हामी तपाईँलाई मलाई जुम्लामा बस्ने, हुम्लामा बस्ने, सोलुखुम्बु, कालीकोट सबैमा बस्ने र बिहान बेलुका राम्रोसँग हामी खान नपाउनेलाई पनि त्यो अदालत हो। र जसले ल्यान्ड क्रुजर चढ्नुहुन्छ, तपाईँको सुनको थालमा खानुहुन्छ र सुनकै बेडमा सुत्नुहुन्छ, त्यसको लागि पनि अदालत हो। र अदालतको न्यायमूर्तिभित्र न्यायाधीशहरूले एउटा कुरा विवेक प्रयोग गरेर मलाई लाग्छ फाइल, मिसिल र कैफियत हेरेर मात्रै निर्णय गर्नुहुन्छ। यदि त्यो हुँदैन भने मैले अघि भने सिस्टम फेलियर हो त्यो भने। त्यसपछि त जनता जागेर सडकमा आएर त्यो भन्ने मान्छेको, त्यो सिकाउने मान्छेको, त्यो आज्ञा दिने मान्छेको, त्यो आज्ञा पालना गर्नेको उसलाई समेत तपाईँको घिसारेर लगेर हिजो व्यवस्था फाल्दा जुन चर्को आलोचना भनेका छन् नि, हिजो व्यवस्था फाल्दा मध्यरातमा ल्याएको संविधान जस्तो गरी उहाँहरूलाई पनि मध्यरातमा भगाउन बेर लाउँदैनन् जनताले। यो काल भइ यो आकाश भैरवको मुनि मैले भनेको छु, किनभने न्यायमूर्ति नै नेपालमा मर्यो भने अरू कुनै पनि ठाउँमा न्याय छैन।
अहिलेको सामाजिक सञ्जालको युग छ, सामाजिक सञ्जालबाट मान्छेहरूले सूचना लिने, सचेतना लिने र सुसूचित हुने सबै चलिराख्दाखेरि सरकारले यसैमाथि अङ्कुश लगाउने प्रयास गरिरहेको छ। केही समयपछि सरकारले भनेअनुसार मन्त्रिपरिषदको निर्णयअनुसार सामाजिक सञ्जाल बन्द हुँदैछ नेपालमा।
यसलाई चाहिँ कसरी लिनुभएको छ?
अब उहाँहरूले एउटा कुरा चाहिँ मैले अघि भने नि, बोल्नेलाई मुखै बन्द गरिदिने, लड्छु भन्नेलाई हातखुट्टा भाँचिदिने, लेख्छु भन्नेलाई लेख्न नदिने, अनि उहाँहरूको भजन आरती मात्र गाउन त सकिँदैन। कि यस्तै काम गर्नु पर्यो, कि काम यस्तो गर्नु पर्यो, हामीले विकल्प सोच्नै नपर्ने गरी तपाईँको हामी आरती पनि गाउँछौँ, भजन पनि गर्छौँ, काम केही पनि नगर्ने आरती र भजन खोजेर त कसैले गाउँदैन हेर्नुहोस्। र अर्को कुरा
अहिलेको समयमा वैकल्पिक शक्तिहरू सामाजिक सञ्जालकै माध्यमबाट शक्तिशाली हुन थाले। बालेन, रवि लामिछाने, हर्क साम्पाङ, त्यसै कारणले सरकारले सामाजिक सञ्जालमाथि अङ्कुश लाउन खोजेको भन्ने भाष्य पनि सुनिन थालेको छ।
होइन, सरकारले अङ्कुश लाउँदैमा अब अङ्कुशै लाग्छ भन्दिनँ म चाहिँ, हिजोको जस्तो जमाना छैन हेर्नुहोस्। यहाँ मात्रै छैनन्, हाम्रा हरेक परिवार एक घर एक विदेश बनाइसक्नु भएको छ। विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले पनि त्यो सामाजिक सञ्जाल मार्फतै नेपालको सबै कुरा हेर्नुहुन्छ। यसरी यो कुरै बन्द गरिदिन थाल्यो र बन्द गरिदियो यो सरकारले भने हिजो टिकटक बन्द गरे जस्तो सजिलो छैन, किनभने हाम्रो रोजीरोटी पनि कति सामाजिक सञ्जाल मार्फतै चलेको छ हामी कतिजनाको। त्यसले गर्दा मलाई
वैदेशिक रोजगारमा गएका युवाहरूसँग सम्पर्क गर्ने माध्यम पनि त्यही नै हो।
माध्यम त्यो यो सम्पर्क टुटाइदिन्छु। परिवार एक त तपाईँको भौतिक रूपमा परिवारलाई विच्छेद बनाएको छ, अब फेरि तपाईँको चाहिँ एउटा भनौँ न हामीलाई यो जोड्ने माध्यमलाई पनि विच्छेद गरिदिन्छु भन्यो भने मैले अघि भने रातिको 12 बजे मैले यो आकाश भैरवको मुनि भनेको छु। यसै गरी यो सिस्टम फेलियरका निम्ति राँके जुलुस लिएर हुन्छ कि तपाईँको बङ्गलादेशको जस्तो आन्दोलन गरेर हुन्छ, तपाईँ हामी युवा नै जाग्नुपर्छ।
हस्, समय संवादलाई धन्यवाद।
यहाँहरूले पनि मेरो विचार राख्न दिनुभयो, हस्, यहाँहरूको युनिटलाई धन्यवाद।